11औं कविताको नाम हामी कृतिम कृतिम बाँचिरहेछौँ। हामी दिन भइन्जेल उज्यालो सक्न चाहन्छौँ, हाम्रा आँखाहरू दृश्य हेर्नबाट वञ्चित हुन्छन्। हामी रात भइन्जेल अँध्यारो सक्न चाहन्छौँ, हाम्रा सपनाहरू अधुरै हुन्छन्। हामी हात खुट्टा चलिन्जेल मेसिन हुन चाहन्छौँ, हाम्रा शरीरका इन्द्रियहरू बन्द भएर हामी घाइते हुन्छौँ। हाम्रो जिन्दगीको आयुरेखा पाइतालाले गनेर हामीले जीवनलाई यसरी नै रिझाउनु, हामीले समयलाई यसरी नै बिताउनु, कसैको विरोध वा समर्थन गरेर हामी समय पचाइरहेछौँ। हामी समयलाई खल्तीमा थन्क्याएर एकपटक दायाँ बायाँ नफर्किकन, एकपटक तलमाथि नहेरिकन हाम्रा नजरहरू किन एकोहोरिएका छन्? त्यसरी हामी पैसा पैसा अथवा रातो पाउन्डको पछि लागेर करोडपति बन्ने सपनाहरू घोटिन्छन् स्वचालित यन्त्र जस्तै। एकछिन भन्दा भन्दै, एक दिन भन्दा भन्दै महिना बित्छ, वर्ष बित्छ र युग बितेको थाहा पाउँदैनौँ। हाम्रा इच्छा आकाङ्क्षाहरू पानीसँगै बगिरहेका छन्, हावासँगै उडिरहेका छन्, कहिल्यै नफर्किने गरी, कहिल्यै नभेटिने गरी। कि अब सोच्नु पर्दछ अर्कै कोणबाट, कि अब बोल्नु पर्दछ अर्कै स्वरमा, कि अब देखाउनु पर्दछ हाम्रो अस्तित्व अर्कै रूपमा, अर्कै रङमा। हामीले टेकेको माटोको सुगन्ध, हामीले सास फेर्ने हावाको आकार र हामीले बाँचेको परिवेशलाई यो र त्यो उपनामले परिचित गराउँदा हाम्रो वास्तविक आधार स्तम्भहरू भत्किरहेका छन्। हामी विचारबाट भागिरहेका छौँ, हामी व्यवहारबाट टाढिरहेका छौँ। अब हामी आफैसँग नमिल्ने भएका छौँ। हामी त कृतिम कृतिम बाँचिरहेछौँ, कृतिम कृतिम बाँचिरहेछौँ। धन्यवाद। कविता वाचनको उत्तरार्धतिर हामी आइसकेका छौँ।